सुदूरपश्चिममा रवि–बालेनको गर्जन, पुराना दलको सटर बन्द हुने संकेत।
सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्, सटर बन्द हुन्छ।
35 वर्षको व्यथिति ढाल्न के रविको करार र बालेनको डोजर नै काफी होला?
यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस्, 35-35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो, तिनलाई सोध्नुहोस्।
काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
सुदूरपश्चिम, जसलाई नेपाली राजनीतिको पावर हाउस मानिन्छ, जहाँबाट पटक पटक देशको नेतृत्व गर्ने प्रधानमन्त्री र शक्तिशाली मन्त्रीहरू जन्मिए, तर विडम्बना त्यही सुदूरपश्चिम आज पनि विकासको दौडमा पछाडि पारिएको छ। दशकौंदेखि नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको गढ मानिएको यो क्षेत्रमा फागुन 21 को निर्वाचन अगाडि एउटा यस्तो राजनीतिक सुनामी आएको छ जसले पुराना दलका नेता कार्यकर्ताहरूको निद्रा हराम गरिदिएको छ। बुधबार धनगढीको खुल्ला मञ्चमा जब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र स्वतन्त्र राजनीतिको पर्याय बनेका रासपाका वरिष्ठ नेता बालेन शाह एकैसाथ उभिए, तब सुदूरपश्चिमको इतिहासमा एउटा नयाँ अध्यायको सुरुवात भयो। यो नयाँ केवल एउटा चुनावी सभा मात्रै थिएन, यो त वर्षौंदेखि गुम्सिएर बसेको जनआक्रोशको विस्फोट थियो। बालेनको तिखो प्रहार, हामीलाई विदेशी सपना होइन, आफ्नै पहिचान चाहियो। मात्र 3 मिनेट सम्बोधन गरेका रासपाका वरिष्ठ नेता बालेन शाहले पुरानो पुस्ताका नेताहरूले बाँड्ने स्विजरल्यान्डको सपनामाथि कडा व्यङ्ग्य गरे। उनले प्रश्न गरे, हामीलाई किन चाहियो स्विजरल्यान्ड, जबकि स्विजरल्यान्डको बाउ बढी मालिका यही छ, खप्तड यही छ, रामारोशन यही छ।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनुपर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
बालेनको यो भनाइले सुदूरपश्चिमको प्राकृतिक स्रोत र पर्यटनको महत्त्वलाई उजागर मात्र गरेन, बरु नेपाली नेताहरूले आफ्नै देशको माटो नचिनेको तथ्यलाई पनि नङ्ग्यायो। उनले भने झैँ हामी नेपालीहरू माल पाएर पनि चाल नपाएका मान्छे बन्यौँ। सुदूरपश्चिममा अपार सम्भावना छ, धेरै कलाकार र प्रतिभाहरू छन्, तर तिनीहरूलाई राज्यले कहिल्यै काठमाडौँको मूलधारसँग जोड्न चाहेन। बालेनले स्पष्ट पारे कि सुदूरपश्चिमको गीत जब काठमाडौँका चोक चोकमा बज्नेछ तब मात्र यो क्षेत्र साँच्चै देशसँग जोडिनेछ। यो एउटा सांस्कृतिक र भावनात्मक एकताको आह्वान थियो जसले सुदूरपश्चिमेली जनताको मन जित्यो।
जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोक चोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग।
बालेन शाहले विकासको सुस्त गतिप्रति आफ्नो गहिरो आक्रोश पोखे। उनले भने कि जुन पूर्वाधार 2 वर्षमा तयार हुनुपर्ने हो त्यो 20 वर्षसम्म पनि अधुरै रहनु यो देशको दुर्भाग्य नै हो। उनले एउटा साहसिक घोषणा गरे, रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ, काम हुनैपर्छ। यो भनाइले रासपाको कार्यशैली कस्तो हुनेछ भन्ने सङ्केत गर्छ।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
उनले पुराना दलहरूले मेरो भोट छैन यहाँ बाटो किन बनाउने भन्ने मानसिकता राखेको आरोप लगाउँदै रासपा सरकारमा गएमा कङ्ग्रेस, एमाले, माओवादीका पार्टीका सबै नेता तथा कार्यकर्ता हिँड्ने बाटो पनि पिच गर्ने बताए।
यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
बालेनले मतदातासँग भोट माग्न आएको होइन, बरु काम माग्न आएको बताउँदै रासपालाई कामका लिस्टहरू बुझाउन आग्रह नै गरे।
काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
यो नेपाली राजनीतिमा एउटा नौलो प्रयोग हो जहाँ नेताले जनतासँग अधिकार होइन जिम्मेवारी मागिरहेका छन्।
तपाईँहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ।
रवि लामिछानेको सटर बन्द गर्ने चेतावनी र नयाँ करार। सभाको अन्तमा बोलेका रासपा सभापति रवि लामिछानेले पुराना दलहरूको राजनीतिक दोकान अब बन्द हुने समय आएको उद्घोष गरे। उनले फागुन 21 को निर्वाचनलाई सामान्य मतदानको रूपमा नलिन र यसलाई स्वर्णिम इतिहास लेख्ने अवसरको रूपमा बुझ्न आग्रह गरे।
सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्, सटर बन्द हुन्छ।
सबै सटर बन्द गर्ने हो एकै पटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन।
लामिछानेले भने, जनताको मतपत्रमा रासपाको छाप लागिसक्यो, अब मतपत्रमा मात्रै बाँकी छ। उनले कुशासन, व्यथिति, बेरोजगारी र अशिक्षाका सटरहरूलाई सदाका लागि बन्द गरिदिन जनतालाई आग्रह गरे।
मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ।
रविले उठाएको सबैभन्दा महत्त्वपूर्ण विषय करारको राजनीति हो। उनले भने कि अब नेताको बाचा गर्ने र सजाय चाहिँ जनताले पाउने युगको अन्त हुनुपर्छ। यदि नेताले काम गर्दैन भने सजाय पनि त्यही नेताले पाउनुपर्छ।
जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन।
सुदूरपश्चिममा वर्षौंदेखि बल्झिरहेको भूमिहीन र सुकुम्बासी समस्यालाई पुराना दलहरूले कसरी भोट ब्याङ्कको रूपमा प्रयोग गरे भन्ने बारेमा रविले कडा आलोचना गरे। उनले भने कि हरेक चुनावमा घोषणापत्रमा ठूला अक्षरमा लेखिने यी समस्याहरू चुनाव सकिएपछि दराजमा थन्किने गरेका छन्। रासपाले यी विकृतिहरूको अन्त्य गर्ने र जनताका वास्तविक मागहरू पूरा गर्ने 5 वर्षको स्थायी सरकार आवश्यक रहेकोमा जोड दियो।
हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ, पाइँदैन। जनताको माग हो, त्यसलाई पुरा गर्ने हो।
उनले विपक्षीहरूले फैलाएको भ्रम रासपा आए गरिबको बस्तीमा डोजर चलाउँछको कडा प्रतिवाद गर्दै प्रश्न गरे, 35 वर्षसम्म हाम्रा सपनाहरूमा डोजर कसले चलायो? यो प्रश्नले त्यहाँ उपस्थित हजारौं जनतालाई गम्भीर बनायो र पुराना दलहरूप्रति प्रश्न उठाउन बाध्य तुल्यायो।
यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस्, 35-35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो, तिनलाई सोध्नुहोस्। डोजर तिनले चलाएको, हामीले होइन।
प्रवासी नेपालीलाई घर फर्कन आह्वान र राष्ट्रिय एकताको सन्देश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुदूरपश्चिमबाट रोजगारीको खोजीमा भारत र अन्य खाडी मुलुक गएका लाखौं नेपालीहरूलाई यो ऐतिहासिक घडीमा घर फर्किन आग्रह गरे। उनले भने कि यो देश बदल्ने अवसर हो र यसमा सबैको योगदान आवश्यक छ। पहिलेका चुनावहरूमा दल र नेताले जिते पनि जनताले सधैँ हारेको उल्लेख गर्दै यसपटक जनतालाई जिताउने सङ्कल्प उनले गरे।
यो देशमा चुनाव पहिला पनि भएको हो, यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो, यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो, तर सधैँ नेताले जिते जनताले कहिल्यै पनि जितेनन्। यसपटक जनता जिताउने हो।
रवि र बालेनको यो सहकार्यले नेपाली राजनीतिमा एउटा नयाँ आशा जगाएको छ। उनीहरूले भने कि यो ऐतिहासिक घडी हो जहाँ देशको अस्तित्व जोगाउनका लागि सबैले आफ्नो दलीय निष्ठाभन्दा माथि उठेर सोच्नुपर्ने बेला आएको छ। भिडियोको अन्तिम भागमा रविले सिंहदरबार केवल जलेको वा भत्केको मात्र नभई यसलाई बदल्नुपर्ने आवश्यकता औँल्याए। उनले सिंहदरबारको कार्यशैली र त्यहाँ बस्नेहरूको मानसिकता नबदलिएसम्म देश नबदलिने कुरामा जोड दिए।
सिंहदरबार जलेको कुरा चलेको छ, यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो।
धनगढीको यो विशाल जनसभाले के स्पष्ट पारेको छ भने सुदूरपश्चिम अब पुरानो शक्तिको दास बनेर बस्ने मोडमा छैन। रवि र बालेनको जोडीले सुदूरपश्चिममा हस्ती भनिएका नेताहरूको निद्रा हराम गरिदिएको छ। यदि फागुन 21मा जनताले साँच्चै आफ्नो हातले इतिहास लेख्ने साहस गरे भने नेपालको राजनीतिमा यो एउटा यस्तो मोड हुनेछ जसले आउने पुस्ताका लागि एउटा समृद्ध र न्यायपूर्ण देशको जग बसाल्नेछ। यो सभाले रासपाको पक्षमा देखिएको देशव्यापी लहरलाई अझ बलियो बनाएको छ र सुदूरपश्चिम परिवर्तनको प्रस्थान बिन्दु बनेको छ। 3.5 मिनटको भाषणमा बालेनले के भने जस्ताको त्यस्तै, नमस्कार, के छ हालचाल, निका छौ कि नाइ, बेली छाकालाई मुइल एउटा सुइनो देख्या, सुदूरपश्चिम बनेको देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेछौ कि नाइ, खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमै बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने कङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबैले नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनुपर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठा रामारोशन यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुनुहुँदो रहेछ। 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोक चोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोक चोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुन नजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईँहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईँहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो। के के छ तपाईँहरूको काम? हाम्रा उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु। काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्नु पर्दैन। बालेनले सम्बोधन गर्दा गर्दै केही समर्थकहरूले उनलाई चस्मा खोल्न आग्रह गरे। त्यसपछि बालेनले भने, हजुर आँखा हेर्नु पर्दैन, काम हेर्नु होला, म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई, I love you. Balen शाहले आज सुदूरपश्चिमको यो सभालाई सम्बोधन गर्दा जुन किसिमको जनसागर उर्लिएको छ त्यसले कङ्ग्रेस एमालेका नेताहरूलाई नै झस्काइदिएको छ। विशेष गरेर आज मात्रै कङ्ग्रेसका सभापति गगन थापाले पनि सहकारी ठगहरूलाई तह लगाउने बताएका छन्। बालेन रविको पक्षमा सुदूरपश्चिममा उर्लिएको त्यो जनसागरलाई नै देखेर हुनुपर्छ सायद गगन थापाले पनि सहकारी ठग भन्दै रविलाई निशाना बनाएर तह लगाउने चेतावनी नै दिएका छन्। जे होस्, रवि र बालेन त्यसै गरी गगन थापाहरू देशलाई चाहिने पात्र हुन् भन्ने आवाज अहिले व्यापक रूपमा उठिरहेको छ। तर यी चर्चित अनुहारहरू जसलाई जनताले खोजिरहेका छन् तिनै अनुहारहरू एक आपसमा भिड्दाखेरि तिनका समर्थकहरू पनि विभाजित भएका छन्, बाँडिएका छन्, जसले सामाजिक सञ्जालमा समेत यी पात्रहरू बीचको लडाइँ अझ तीव्र बनिरहेको छ। र विशेष गरेर आज मात्रै रासपाले सुदूरपश्चिममा आफ्नो सभा आयोजना गर्यो, जसमा रासपाका वरिष्ठ नेता बालेन शाह, सभापति रवि लामिछाने लगायतका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। त्यहाँ रासपाको पक्षमा उर्लिएको जनसागर देखेर धेरै कङ्ग्रेस र एमालेका नेताहरूलाई त झस्काइदिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।